JLPT N2 अथवा BJT चाहिन्छ कि चाहिँदैन भनेर चाहिँ मैले हिजो यहीँ जापानका एकजना लयरलाई मैले म्यासेज गरेको थिएँ। उहाँले चाहिँ नेपालीमा ट्रान्सलेट गरेर मलाई बुझ्न सजिलो होस् भनेर चाहिँ उहाँले एउटा म्यासेज पठाउनु भएको छ। त्यो मैले तपाईँहरूलाई पढेँ भने तपाईँलाई पनि एकदमै खुसी लाग्नेछ, किनकि डाइरेक्ट नेपालबाट तपाईँ जापान आउनुभएको छ ब्याचलर पास गिजिनको भिजामा भने, अथवा तपाईँ नेपालबाट स्टुडेन्ट भिजामा आउनुभयो, यहाँ आएर चाहिँ निहोन्गो गाक्को मात्रै पढेर तपाईँले वर्किङ गर्नु भएको छ भने तपाईँहरूको लागि चाहिँ एकदमै खुसीको कुरा हुनसक्छ है। म तपाईँले पढेर सुनाउँछु, तपाईँले अन्तिमसम्म हेर्नुभयो अथवा सुन्नुभयो भने चाहिँ एकदमै मजाले क्लियरली बुझ्नुहुन्छ है। भिडियो अन्तिमसम्म हेर्नुहोला, फलो गर्नुहोला। जापान इमिग्रेसन अपडेट भनेर मलाई भन्नुभएको छ र जापानको अध्यागमन विभागले यानि कि Technology Humanity and International Service visa सम्बन्धी नयाँ नियम आधिकारिक रूपमा चाहिँ घोषणा गरेको छ। विशेष गरी होन्याकु चुयाकु इन्टरप्रिटेसन ट्रान्सलेसन ओके वा होटल रिसेप्सन जस्ता ग्राहक सेवा सम्बन्धी काम गर्नेहरूको लागि निकै नै महत्त्वपूर्णको यो अपडेट हो भन्नुभएको छ। लागू हुने मिति अप्रिलको 15बाट चाहिँ तपाईँको लागू भएको 2026 को तपाईँको वेनसडेबाट। र नयाँ नियमअनुसार क्याटेगोरी 3 र 4 मा पर्ने कम्पनीहरूमा काम गर्ने विदेशी नागरिकहरूले अब थप कागजातहरू पेश गर्नुपर्नेछ। भाषा दक्षता अनिवार्य। यदि तपाईँले चाहिँ कामको मुख्य रूपमा भाषा प्रयोग गर्ने प्रकारको हो भने चाहिँ, यानि कि इन्टरप्रिटेसन ट्रान्सलेसन होन्याको चुयाको हो भने चाहिँ तपाईँले होटलको फ्रन्टहरूमा काम गर्दै हुनुहुन्छ, त्यसपछि कस्टमर सर्भिसको काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ CEFR B2 स्तरको बराबरको भाषा दक्षता प्रमाणित गर्नुपर्ने हुन्छ। तपाईँलाई भनेको छ जापानी भाषाको दक्षता मानिने अवस्थाहरू चाहिँ JLPT N2 वा त्योभन्दा माथिको सर्टिफिकेट छ भने ओके, BJTमा 400 प्लस ल्याउनु भएको छ भने त्यो पनि ओके, त्यसै गरी जापानमा 20 वर्षभन्दा बढी बसोबास गर्नुभएको छ भने त्यो पनि ओके, त्यसै गरी जापानी युनिभर्सिटी सेनमनगाको हाई स्कुल वा ग्रेजुएट हुनुभएको छ भने तपाईँको पनि हकमा लागू भएन, ओके भयो तपाईँको। यो नियम कहिले लागू हुन्छ त? नयाँ सिओई आवेदन गर्दा है। अब मेन कुरा यो नियम चाहिँ नयाँ सिओई आवेदन गर्दा, यानि कि नेपालबाट आउँदाखेरि अथवा तपाईँले यहीँ बस्नु भएको छ भने पनि तपाईँको नयाँ सिओई एप्लाई गर्नुभयो, तपाईँलाई उसले चाह्यो भने माग्न सक्छ। त्यसै गरी भिजा स्ट्याटस चेन्ज गर्दा, तपाईँले कामको प्रकृतिहरू चेन्ज गर्दा, तपाईँले तेन्सुकोहरू गर्दाखेरि अथवा तपाईँले आफ्नो नाइयोहरू चेन्ज गर्दाखेरि लगायत विभिन्न कुराहरूमा चाहिँ तपाईँले चाहिँ यो नियम लागू हुन्छ भनेर उहाँले भन्नुभएको छ। र अर्को कुरा के भन्नुभएको छ भने यदि तपाईँले पहिलादेखि नै सोही काममा हुनुहुन्छ र केवल भिजा एक्सटेन्सन गर्दै हुनुहुन्छ भनेको भिजा रिन्यू गर्दै हुनुहुन्छ भने यो कागजात अनिवार्य छैन, तर इमिग्रेसन अफिसरले आवश्यक ठानेमा माग्न सक्नेछ भनेर भनेको छ। भनेको मतलब तपाईँ जुन भिजामा आउनुभयो त्यही भिजामा बस्नुपर्छ, त्यही कम्पनी चेन्ज गर्नु भएको छैन भने चाहिँ तपाईँहरूलाई हकमा चाहिँ माग्दैन भनेको छ र अथवा उहाँलाई चाहिँ शङ्का लाग्यो भने माग्न पनि सक्छ भनेर भनेको छ। यो एकदमै महत्त्वपूर्ण हो। त्यस कारणले गर्दा यो आउडे बाउडे लाउडेको तपाईँले केही पनि न्युजहरू नसुन्नु होला भन्न चाहन्छु। तपाईँ ढुक्कसँगले जहाँ हुनुहुन्छ त्यहीँ स्वस्थ रहनु होला, मजाले पढ्नु होला, भाषा चाहिँ बोलाउनु पर्यो है साथीहरू भन्न चाहन्छु। भिडियो सक्दो सेयर गर्नु होला। बाई।